सम्बन्ध तिम्रो मेरो।
सम्बन्ध मिठो हुन्छ जब त्यो नयाँ हुन्छ। सम्बन्ध असाध्यै मिठो हुन्छ जब त्यो साँचो हुन्छ।
माया र मनको जस्तो सम्बन्ध तिम्रो मेरो।
पाउनु मात्र होइन, गुमाउनु पनि हो सम्बन्ध। आँखा बन्द गरेर एक अर्कालाई विश्वास गर्नु हो सम्बन्ध।
माग तिमी मसँग जे छ, माग तिमी मसँग जे छ, परानै मागे परानै दिन्छु, परानै दिन्छु।
दुई आत्माको मिलन हो सम्बन्ध, जुन एकैसाथ धड्कने गर्दछ। वास्तवमा सम्बन्ध भन्ने चिज फुल हो, जुन विश्वासमा ढकमक्क फुल्ने गर्दछ।
जेल पनि सहुला, मेल पनि सहुला, जेल पनि सहुला, एकान्छी मेल पनि सहुला, तिमी हुन्छ मात्रै भन, तिमी हुन्छ मात्रै भन, दुनियाँको झेल पनि सहुला।
कार्यक्रम सम्बन्धका पानाहरु हरेक साताको शनिबार बिहान 9 बजेदेखि 10 बजेसम्म मात्र गोर्खाली रेडियो 106 मेगाहर्जमा। कार्यक्रम प्रस्तोता अल्चना श्रेष्ठको साथमा।
नमस्कार। आफ्नोपन आफ्नो पहिचान सबल नेपाल हाम्रो अभियान गोर्खाली रेडियो 106 मेगाहर्जमा कार्यक्रम सम्बन्धका पानाहरु लिएर उपस्थित भएकी छु। कार्यक्रम सम्बन्धका पानाहरुमा हामीले विशेष गरेर अतिथिहरूलाई बोलाउँछौँ र उहाँहरूसँग कुराकानी गर्छौँ भने म छु तपाईँहरूको सुख दुःख आँसु रुदनको साथी अल्चना श्रेष्ठ र त्यसै गरेर प्राविधिक कक्षबाट साथ सपोर्ट गरिरहनु भएको छ सबि गुरुङजीले। कार्यक्रम तपाईँले सुन्न सक्नुहुनेछ पोखरा र पोखराका आसपास जिल्लाहरूमा रेडियो ट्युन मार्फत सुन्न सक्नुहुनेछ भने देश तथा विदेशमा रहेर पनि हामीलाई प्रत्यक्ष लाइभ सुन्नको लागि भने www.radiogorkhali.com लगनको साथमा भने प्रत्यक्ष लाइभ सुन्न सक्नुहुनेछ र त्यसै गरी संचार मोबाइल एपबाट पनि सुन्न सक्नुहुनेछ र हामी फेसबुक लाइभ अभियान खबरबाट आएका छौँ। अभियान खबर पेजबाट पनि तपाईँले हामीलाई प्रत्यक्ष लाइभ भिडियो हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ र सुनाउन पनि सक्नुहुनेछ। सुनाउनको लागि भने कार्यक्रमलाई सेयर गरेर साथ दिन सक्नुहुन्छ। र त्यसै गरेर वास्तवमा सम्बन्ध भन्ने चिज फुल हो जुन विश्वासमा ढकमक्क फुल्ने गर्दछ। सम्बन्ध दुई आत्माको मिलन पनि हो जुन एकैसाथ धड्कने गर्दछ। र त्यसै गरी सम्बन्ध भन्ने चिज पाउनु मात्र होइन, गुमाउनु पनि हो र आँखा बन्द गरेर एक व्यक्तिले अर्को व्यक्तिलाई विश्वास गर्नु पनि सम्बन्ध हो। र त्यसै गरी प्रत्येक बुवा आमासँगको आफ्नो सन्तानप्रतिको सम्बन्ध र राष्ट्रप्रेमी बीच देशभक्तिको सम्बन्ध भन्ने चिज नबन्दासम्म बन्न गाह्रो, बनिसकेपछि छुट्न गाह्रो। यस्तै यस्तै सम्बन्धका पानाहरू पल्टाउने क्रममा आज हामीसँग हुनुहुन्छ चेम्बर अफ कमर्स गण्डकी प्रदेशका महासचिव र त्यसै गरी युनाइटेड क्लब पोखराका अध्यक्ष र फेवा टेलिभिजनको सञ्चालक समिति सदस्य र उहाँ चाहिँ इलेक्ट्रोनिक्स र फर्निचर व्यवसायमा पनि हुनुहुन्छ राजु श्रेष्ठ सर। र त्यसै गरी माछापुच्छ्रे महिला समूहका अध्यक्ष म्याम हुनुहुन्छ सुशीला श्रेष्ठ। कार्यक्रममा यहाँ दुवैजनालाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम त कार्यक्रम गोर्खाली रेडियो 106 मेगाहर्जको कार्यक्रम सम्बन्धका पानाहरूमा यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद सर।
धन्यवाद।
हजुर, स्वागत गरिसके। यहाँहरूको परिचय पनि हामीले खुलाइसकेको छ होइन, पक्कै पनि हाम्रो दर्शकहरूले चाहिँ देखिसक्नु भएको छ, हेरिसक्नु भएको छ र रेडियो ट्युन मार्फत पनि सुनेर साथ दिनुभएको छ। सर्वप्रथम त सरबाटै क्वेसन राख्न चाहे, सरको घर चाहिँ पोखरामै हो कि अन्त कतैबाट बस्दै सरेर चाहिँ आउनुभयो?
तात्काल अहिले त अब पोखरा नै भनौँ होइन।
हजुर
अब पहिला चाहिँ मेरो स्थायी घर चाहिँ तनहुँ जिल्लाको तात्कालीन चाहिँ घिरिङ सुन्धारा गाविस वडा नम्बर 5 मा थियो।
हजुर
अहिले चाहिँ फेरि यो देशको यो अब पालिका सिस्टममा गइसकेपछि घिरिङ गाउँपालिका वडा नम्बर 3 मा हो होइन।
हजुर
र हाल चाहिँ म पोखरा नै अब विगत 22-23 वर्षदेखि पोखरामै छु र मेरो चाहिँ घर अब अहिले रामबजार 10 माछापुच्छ्रे टोलमा पर्छ र यस्तै यस्तै नै छ।
हजुर हजुर। म्यामको घर चाहिँ पहिला विवाह हुनुभन्दा अगाडि होइन, त्यति बेला चाहिँ तपाईँको बाल्यकाल चाहिँ कहाँ बित्यो र तपाईँको घर पनि पोखरामै थियो अथवा अन्त कतै?
म चाहिँ मेरो चाहिँ माइती चाहिँ पोखरा, त्यही त अब बिहापछि चाहिँ अब उता भयो, पोखरा पनि बित्यो।
हजुर हजुर
अब यहीँ नवप्रभात स्कुल पढेँ यहीँ पोखरामा।
हजुर, बाल्यकालको स्मरण केही भुल्नै नसक्ने क्षणहरू पनि हुन्छ नि त, त्यति बेलाको त्यो क्षणहरू सुनाइदिनुहोस् न।
अब भुल्नै नसक्ने क्षण भन्नाले त
हुन्छ नि, बाल्यकालमा कतिको चकचक गर्नुहुन्थ्यो, उपद्रो कामहरू कतिको गर्नुहुन्थ्यो, बाबा मम्मीले कतिको गाली गर्नुहुन्थ्यो, यस्तो छोरी मान्छे भएर उपद्रो काम गर्नु हुँदैन, चकचक गर्नुहुन्न भनेर चाहिँ बाबा मम्मीहरूले अलि फकाइरहेको हुन्छ नि त, त्यो अवस्थामा चाहिँ भुल्नै नसक्ने क्षणहरू चाहिँ।
अनि त्यस्तो हजुर, त्यस्तो चाहिँ त्यस्तो चकचके त्यस्तो पनि थिएन।
हजुर
अलि सामान हराउनेवाला चाहिँ थिएँ।
हजुर
अनि घर आएर चाहिँ अनि त्यही सामान हराएपछि त गाली खाइन्छ, हराउने।
हजुर
अनि त्यही साथीहरूसँग धेरै अब जहाँ जाऊँ भने नि गइदिने, आएपछि चाहिँ अलि भेटिन्थ्यो नि त।
हजुर हजुर, त्यो सामान हराउने भन्नुभयो होइन, सबैभन्दा महँगो सामान त्यो के अरे, अब यो सामान त मैले हराउन नहुने, हराएँ अब घरमा बेसरी गाली खाइन्छ भन्ने त्यस्तो हुन्छ नि, त्यो सबैभन्दा महँगो सामान चाहिँ के हराउनु भएको छ?
त्यो चाहिँ हो, अरू चाहिँ केही सामानहरूमा घडी विदेशबाट ल्याइदिनु हुन्थ्यो, अनि लायो, जहाँ गयो त्यहीँ छोडिदियो।
हजुर
कहिले धारमा अब गयो त्यहीँ छोडिदियो, अब कहिले चाहिँ साथीहरूसँग पौडी खेल्न गयो त्यहीँ छोडिदियो।
हजुर हजुर
अनि फेरि पाउजूहरू अब एउटै छोरी पाउजूहरू के राम्रो राम्रो बज्ने खाले ल्याइदिने, राम्रो राम्रो ल्याइदिने, त्यो पनि जहाँ गयो त्यहीँ छोडिदिने के, त्यस्तो के।
हजुर हजुर हजुर, स्विमिङ पनि गर्नुहुन्छ यहाँले? कतै खोलातिर गएर स्विमिङ गर्नुहुन्छ कि स्विमिङ पुल उसमा गएर मात्रै?
त्यो सानो सानोमा त खोलातिरै भाग्ने नि, खोलातिर रमाइलो।
हजुर हजुर, रमाइलो हुन्छ यसमा बच्चाको।
साथीको सुरमा जाने त होइन, साथीको सुरमा जहाँ जहाँ भने त्यहीँ जाने, हिँडिदिने।
हजुर हजुर हजुर, सर चाहिँ कतिको चकचक हुनुहुन्थ्यो बाल्यकालको अवस्थामा त?
अब हामी स्पेसल्ली अब गाउँमा त्यो बेलामा हामी सानो हुँदाखेरि हाम्रो गाउँमा खासै केही पनि सुविधा पनि थिएन।
हजुर
अब बिजुली पुगेको थिएन, भर्खरै अब 2 वर्ष भयो बल्ल मेरो गाउँमा बिजुली पुगेको, टेलिभिजन थिएन, बाटोघाटोको राम्रो सुविधा थिएन होइन।
हजुर
त्यो बेलाको गाउँको अवस्थामा अनि गाउँको सबै अब गाउँले परिवेशमा हुर्किने एउटा बच्चा अब धेरै सहरियाली बच्चाहरूभन्दा पृथक रूपमा चाहिँ हुर्किनुपर्ने बाध्यता हुन्छ त्यो गाउँको बच्चालाई।
हजुर
अब धेरै कामहरूमा पनि जानुपर्ने, गर्नुपर्ने अनि आफ्नो पढाइ पनि अगाडि बढाउनु पर्ने हुनाले त्यस्तो खालको धेरै फ्री लाइफसँग बच्चाले जिउन पनि पाउँदैन र मैले पनि पाइनँ होइन। त्यही अब गाउँमा साथीभाइ अब यही नै हो, खेल्ने डुल्ने, स्कुल जाँदाखेरि अब रमाइलो गर्ने, खेल्ने।
हजुर
र स्पेसल्ली हामी अब गाउँमा चाहिँ भलिबल, गाउँमा अब त्यो के अरे भौगोलिक अवस्था पनि त्यही अवस्था भएको कारणले गर्दाखेरि अलिकति भलिबल खेलमा चाहिँ हामी आकर्षित थियौँ र खेल्थ्यौँ। अनि गाउँ गाउँको कम्पिटिसन हुने, स्कुल स्कुलको कम्पिटिसन हुने, त्यस्ता चिजहरूमा चाहिँ खेलमा बिताइयो। र अरू गाउँकै अब साथीभाइहरूसँग अब खेल्ने, रमाइलो गर्ने त्यो त रहने नै भयो।
हजुर, यो भलिबलहरू खेलहरू खेलिरहँदाखेरि चाहिँ तपाईँहरूले होइन त्यो प्राइजहरू पनि त जित्नुभयो होला नि, त्यो चाहिँ त्यो पलको रमाइलो क्षण।
हुन्थ्यो त्यो बेलामा। अब त्यस्तो अब अहिले जस्तो त्यस्तो खालको प्राइज त अब पहिला हुन्थेन होइन।
हजुर
हाम्रो पालामा त एउटा कप होइन, स्टिलको त्यो पनि के, अब चरेसको पनि होइन, त्यो त्यस्तो कप अनि प्लेटहरूको त्यस्तो खालको चाहिँ सिस्टम थियो गाउँमा चाहिँ।
हजुर हजुर हजुर
अब इन्ट्री फिसहरू पनि 10 रुपियाँ 5 रुपियाँ राख्ने होइन, त्यही अवस्थाको थियो।
हजुर
त्यो जुन अब मैले धेरै वर्षै अगाडिको कुरा गरिरहेको छु, योभन्दा तपाईँको लगभग लगभग 30 वर्ष, 28-30 वर्षको अगाडिको कुरा होइन, त्यो अवस्था थियो।
हजुर
त्यो अब रमाइलो नै थियो, बच्चा आफ्नो अब केही टेन्सन हुन्थेन होइन।
हजुर
अब त्यो आफ्नो सानो अब अलिकति पढाइको कुरा अनि आफ्नो गाउँघरमा गर्नुपर्ने कामको कुरा मात्रै हुन्थ्यो। दायाँ बायाँ केही गर्नु नपर्ने भएको कारणले गर्दाखेरि अलिकति अहिले सम्झिँदाखेरि रमाइलो फिलिङ्स आउँछ अहिले चाहिँ।
हजुर, त्यो बेलाको त्यो स्टिलको कप अनि प्लेटहरू भए पनि त्यति बेला चाहिँ एकदमै खुसी हर्ष चाहिँ एकदमै रमाइलो हुन्थ्यो होइन।
एकदम एकदम ओहो एकदम अब त्यो एउटा गाउँमा गएर अब त्यो स्टिलको कप जितेर ल्याउनु, कचौरा जितेर लिएर आउनु भनेको ठुलो कुरो लाग्थ्यो त्यो बेलामा।
हजुर, अरू साथीहरूसँग अरू ग्रुपहरूसँग जितेर आउनु त एकदमै ठुलो कुरा हुन्थ्यो त्यति बेला।
एकदम राम्रो,
हजुर हजुर, पक्कै पनि त्यति बेलाको क्षण एकदमै भुल्नै नसक्ने क्षण भन्नु पऱ्यो होइन।
हजुर एकदम एकदम।
र त्यसै गरी अब भने अर्को प्रश्न राख्न चाहन्छु, सरको प्रारम्भिक शिक्षा चाहिँ कहाँबाट सुरुवात भयो?
मैले गाउँ अब मेरो तनहुँ जिल्लाको तात्कालीन चाहिँ घिरिङ सुन्धारा गाविस वडा नम्बर 5 मा हाम्रो सँगै नै हाम्रै वडामै स्कुल थियो, श्री चन्द्रज्योति मावि भन्ने।
हजुर हजुर
अहिले प्राविधिक शिक्षा लगायत धेरै अब +2 सम्मको अध्ययन हुन्छ त्यो स्कुलमा। म सुरुदेखि नै त्यही स्कुलमा पढेँ र एसएलसी पास पनि त्यही स्कुलबाट गरेर बल्ल क्याम्पस पढ्नको लागि पोखरा छिरेका मान्छे हो होइन।
हजुर
मेरो लगभग लगभग 17-18 वर्षसम्मको जीवन जुन यात्रा छ बाल्यकाल टिनेजर, त्यो चाहिँ लगभग सबै नै गाउँमै बितेको हो।
हजुर हजुर, यो स्कुल पढ्दाखेरि चाहिँ कतिको उपद्रो काम गर्नुहुन्थ्यो, लेडिजहरूलाई चाहिँ कतिको जिस्काउने गर्नुहुन्थ्यो होइन त्यो बेलामा त?
म त
हुन्छ नि त।
कतिको जिस्काउनुहुन्थ्यो?
त्यो अब म त त्यस्तो उपद्र काम त अहिलेसम्म गरे जस्तो लाग्दैन है।
अनि साथी होइन, आफूले नगरे तापनि साथीको लै लैमा गरेर चाहिँ।
साथीको लैलैमा अब यो गाउँतिर स्पेसल्ली के हुन्थ्यो भन्दाखेरि त्यस्तो अब पहिलाको अब खासै धेरै एज त होइन भए पनि त्यो पहिला चाहिँ खासै लेडिज अहिले जस्तो के त्यो फ्रेन्ड बनाउने, अब सोसियल मिडिया आइसकेपछि धेरै भयो नि, त्यो बेलामा खासै त्यस्तो अवस्था पनि थिएन होइन।
हजुर हजुर हजुर
अब केटीहरूसँग यति 50 मिटर परबाट बोल्न पाउनु पनि ठुलो कुरा जस्तो लाग्थ्यो त्यो बेलामा।
हजुर
र स्पेसल्ली अब हामी तनहुँ जिल्लाको हाम्रो तात्कालीन गाविस अहिले गाउँपालिका भनेको स्पेसल्ली मगर समुदायहरूको बाहुल्यता भएको हाम्रो गाउँ हो। त्यहाँ चाहिँ मगर समुदायहरूमा त्यो बेलामा चाहिँ कौडाहरू यो धेरै आफ्नो संस्कृति अनुसारको चाहिँ कल्चरहरू मगर समुदायमा भएको कारणले गर्दाखेरि हामीहरू चाहिँ त्यो उहाँहरूसँग नै रमाउने होइन। जस्तै गाउँ गाउँमा तपाईँको त्यो मलाई सम्झना पनि आएन, यो बेलुका गएर बिहानसम्म गाएर यो झ्याउरे त्यस्तो नाचहरूमा चाहिँ जाने होइन।
हजुर हजुर
अनि केटीहरूले गाउने, केटाहरूले गाएर बजाएर नाच्ने त्यो संस्कृति जुन मगर समुदायमा थियो अहिले पनि विद्यमान छ नै, तर अलिक कम भएको छ, त्यो पहिला पहिला जस्तो छैन। जस्तै कौडा जुन छ, कौडा चाहिँ नेपालकै अब तनहुँ जिल्लाको कौडा भनिसकेपछि राम्रो मानिन्छ होइन। उद्गम क्षेत्र नै हाम्रो कौडाको जुन नेपाली कल्चर छ त्यो चाहिँ तनहुँ जिल्लालाई मानिन्छ।
हजुर
त्यो कौडाहरू लगभग लगभग तपाईँको सीमित अवधिको लागि चल्छ, 2 देखि 2.5 महिनाको अवधि चल्छ। त्यो बेला विसर्जन गर्ने त्यो कौडा भनेको लगभग लगभग रेगुलर रूपमा 7 दिनसम्म चल्छ लास्टमा होइन।
हजुर
त्यो अवस्थामा चाहिँ छिमेकी गाउँमा त्यस्तो रमाइलो हुँदाखेरि अब हामी त बच्चा नै थियौँ होइन, अनि हेर्न जाने, रातभरिसम्म बस्ने होइन, ग्रुपिङ हुने होइन।
हजुर
अब ठुलो अब सामान्य अब अन्यथा नजाओस् त्यो तरुनी तन्देरी त्योहरू चाहिँ नाच गाएको हेर्दाखेरि त्यो चाहिँ अलिकति राम्रो फिलिङ्स आउँथ्यो, मजा लाग्थ्यो।
हजुर हजुर
त्यस्तो कल्चरमा चाहिँ हामी बस्यौँ, हुर्क्यौँ होइन। त्यही अनुसार अब पोखरा आइयो। पोखरा आइसकेपछि फेरि अब आफ्नै खालको स्ट्रगल, आफ्नै खालको त्यो काममा लागियो। त्यसरी नै बितिरहेछ अहिलेसम्म।
हजुर हजुर पक्कै पनि। र यही प्रश्न म्यामले पनि राख्न चाहेँ र म्यामले चाहिँ मक्ख परेर उहाँको कुरा सुनेर बस्नु भएको थियो होइन, कौडामा गएर रमाइलो गरेको कुरा चाहिँ। र त्यति बेला चाहिँ एकदमै रमाइलो पनि गर्नुभएको भनेर भनिसक्नु भएको छ। र त्यति बेला चाहिँ तरुनीहरू अथवा उनीहरूले चाहिँ नाचिरहेको अवस्थामा चाहिँ तपाईँ चाहिँ नाच्नुभयो कि नै?
होइन, हामी त्यो कौरामा खास स्पेसल्ली चाहिँ लेडिजहरू नै नाच्ने चलन हुन्छ।
हजुर
त एकजना त्यो अलि जोकर स्टाइलले चाहिँ केटा मान्छे नाच्ने गर्छ, अहिले पनि परम्परा त्यही नै हो। अब फेरि त्यो उहाँहरूको कल्चरमा हामी त दर्शकै मात्रै हो, हामी नेवारहरू खासै त्यो कल्चरमा नभिजिएको।
हजुर
अब छिमेकीको हिसाबले चाहिँ जाने कुरा छुट्टै नै भयो। त्यस्तै अब थप्त्यौली पाराको अब मगर समुदायकै एउटा चाहिँ कलाकार, अब त्यो नाच्ने रहरले मात्रै भएन नि त, जान्न पनि पर्यो होइन, सबै कल्चर जान्न पर्यो, नाच्न त्यो परिपुर्याउनु पर्यो होइन।
हजुर
त्यो कौरा हेर्दाखेरि एकदम सजिलो जस्तो देखिन्छ, तपाईँ हामीले दर्शकको रूपमा बसेर हेर्दा एकदमै राम्रो अनि सजिलोसँग त हे घुम्या छ नाच्या छ भन्ने जस्तो हुन्छ।
हजुर
त्यसको ठेट रूपमा चाहिँ गएर गहिराइमा पुग्ने पनि निकै गाह्रो कल्चर छ क्या त्यो। त्यसलाई निभाउन, जस्तै त्यो सबै परिपुर्याउनुको लागि त्यसको लयहरू, त्यसको बाजाको तालमा घुम्नको लागि निकै गाह्रो छ।
हजुर
त्यो कारणले गर्दाखेरि त्यही नाच्ने कलाकारहरू पनि 5-7 दिन ट्रेनिङ लिएर सिकेर त्यसरी चाहिँ गर्ने गर्छ। र त्यसमा चाहिँ हामी प्रायः चाहिँ दर्शकै हो, हामी त्यस्तो नाच्नेमा चाहिँ खासै परिएन र पर्ने पनि कुरा भएन।
हजुर हजुर जे होस् रमाइलो गर्ने दर्शकहरूमा चाहिँ पर्नुभयो।
हजुर, दर्शक भएर हेर्ने।
र यो म्यामलाई प्रश्न राख्न चाहेँ, हजुरको चाहिँ प्रारम्भिक शिक्षा कहाँबाट सुरुवात भयो? पोखरामै जन्मिनु भएको भन्नुभएको छैन, पोखराबाटै सुरुवात भयो होला पक्कै पनि।
हजुर हजुर, मेरो के अरे प्रारम्भिक शिक्षा चाहिँ यहीँ नवप्रभात माविबाट भएको हो।
हजुर हजुर
त्यही हो।
हजुर। हजुरलाई चाहिँ के अरे स्कुलमा हामीले क्लास लिँदै गर्दा अथवा कलेज पढ्दै गर्दा चाहिँ कतिको केटाहरूले चाहिँ जिस्काउने गर्नुहुन्थ्यो?
हजुर हजुर
यता सहर गाउँतिर चाहिँ अझ उहाँ गाउँतिर चाहिँ अब जिस्काउने चाहिँ खासै त्यस्तो कामको व्यस्तताले पनि होइन, त्यति बेला चाहिँ जिस्काउने त्यो त्यतातिर ध्यान जाँदैन थियो भने पोखरामा अथवा यस्तो सहर बजारमा चाहिँ त्यति काम त हुँदैन, बालबच्चाहरूको स्कुल पढ्ने विद्यार्थीहरूको त्यति काम हुँदैन।
हजुर,
त्यस कारण त्यो बेलामा चाहिँ के कस्तो हुन्थ्यो हजुरलाई चाहिँ केटाहरूबाट चाहिँ कतिको जिस्काउने चाहिँ त्यस्तो टाइपको केही?
त्यो चाहिँ मलाई थाहा भएन है। त्यो साथीहरूको चाहिँ त्यो लभ लेटर आउने होइन, यतिजना पुग्यो उतिजना पुग्यो भन्थ्यो।
हजुर
मेरो चाहिँ एउटा पनि लभ लेटर नै आएन। अनि आफूलाई कहिले कहिले कस्तो लाग्थ्यो भन्दाखेरि म त राम्री पो छैन कि होइन, त्यस्तो भान हुन्थ्यो कि सबै साथीहरूको।
हजुर
त्यो म नबोल्ने, धेरै नबोल्ने त्यस्तो भएपछि त अनि अरूले प्रस्ताव ल्याउन नसकेका पो हुन् कि होइन, बा नराम्रो पो हो कि भनेर के अरे अब साथीहरू सबैले भन्दाखेरि अब मलाई त यसरी प्रपोज आयो यसरी भन्दाखेरि चाहिँ म चाहिँ नबोलेर बस्ने कि, आफूलाई चाहिँ मनमा चाहिँ ओहो मलाई त कसैले पनि प्रपोज गर्न, म त साँच्चै नराम्रो रहेछु भन्ने मात्रै फिलिङ्स हुन्थ्यो कि।
हजुर हजुर हजुर
त्यसो चाहिँ मलाई चाहिँ कसैले पनि उ गरेको थाहा भएन कि।
हजुर। पक्कै पनि त्यो त्यति बेला चाहिँ त्यस्तो केही पनि फिलिङ्स नआएको साथीहरूले चाहिँ अब होइन मेरो यतिवटा लभ लेटर आयो, यतिवटा प्रपोजहरू आयो भनेर भनिरहँदाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो फिलिङ हुँदो रहेछ?
त्यही त, अनि त्यही त कस्तो के अरे आफूलाई चाहिँ त्यही त नराम्री अब आएन अनि अलि लाज लाग्दो जस्तो फिलिङ के भइदिए नि हुन्थ्यो नि होइन, बोयफ्रेन्ड त्यस्तो फिलिङ त आउने होइन, तर रहर चाहिँ हुने नि त टिनेजमा रहर चाहिँ हुने, तर त्यो चाहिँ कसैले पनि प्रपोज चाहिँ गरेनन् कि।
हजुर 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 हजुर। पक्कै पनि वैवाहिक जीवनमा बाँधिसक्नु भएको छ अहिले होइन। र वैवाहिक जीवनमा चाहिँ हजुरको प्रेम विवाह हो कि सामाजिक विवाह हो, म्यामले पनि भन्नुहोस्।
हाम्रो चाहिँ प्रेम विवाह नै हो होइन।
हजुर
अब म पनि त्यति नबोल्ने, उहाँ पनि त्यति नबोल्ने, त्यही भएर मेरो अजीले चाहिँ यसको त बिहा नै हुँदैन क्या हो, धेरै केटाहरूसँग नि बोल्दैन भनेर भन्नुहुन्थ्यो कि। अनि अहिले पनि मेरो साथीहरूले प्रेम विवाह भन्दाखेरि पताउँदैन के, कहाँ हुन्छ भन्छ, उहाँको नि कहाँ हुन्छ भन्छ के।
हजुर हजुर हजुर। उहाँसँग चाहिँ प्रेममा चाहिँ कसरी फस्नु भयो त हजुर? त्यति खासै बोल्नु पनि हुन्न अनि सर पनि बोल्नुहुन्न भनिराख्नु भएको छैन, कसरी चाहिँ भेट भयो हाम्रो?
त नि उहाँ चाहिँ के अरे मैले भेट्दा चाहिँ उहाँ व्यवसाय गरिसक्नु भएको थियो।
हजुर
अनि उहाँकोमा चाहिँ मेरै साथी कलेजको स्कुलबाट सँगै पढेको चाहिँ एकदम बेस्ट फ्रेन्ड चाहिँ साथी चाहिँ जागिर गर्नुहुन्थ्यो कि।
हजुर
उहाँले चाहिँ लगभग पोखरामा पहिलोचोटि नै होला किस्ताबन्दी गर्नुभएको जस्तो मलाई लाग्छ कि। अनि त्यतिखेर चाहिँ मेरो साथी पनि उहाँकोमा जब गर्नुहुन्थ्यो। अनि उसले पनि एउटा खाता खोलिदेऊ नि त भनिसकेपछि अब साथीको लागि हेल्पको लागि पनि त खाता खोलिदिएर अनि सहयोग गर्नु पऱ्यो भने सामानको लागि खोलेको थियो।
हजुर
अनि त्यही व्यावसायिक उसमा नै भेटिएको हो कि साथीले गर्दाखेरि नै।
हजुर। पहिलो भेट चाहिँ त्यो व्यवसायबाट चाहिँ केही सहयोग गरौँ कि भनेर चाहिँ त्यहाँबाट चाहिँ भेट भयो।
हजुर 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 भेटमा
त्यति बेला पनि पहिलो भेटमा चाहिँ कस्तो अनुभव हुँदो रहेछ?
पहिलो भेटमा त्यही त मान्छे त राम्रै लागेको हो कि रे।
हजुर
फेरि मलाई चाहिँ त्यो धेरै हुन्छ नि छटाएको त्यस्तो मन नपर्ने कि, अलि भला आदमी आफूलाई के अरे प्रस्ताव राख्ने मान्छे झन् मनै नपर्ने कि, पछि लाग्ने मान्छे त झन् मनै मन नपर्ने कि, त्यस्तो स्वभावको थिएँ नि त म पनि।
हजुर हजुर हजुर
त्यही भएर अनि अझै आकर्षित भएँ क्या म त। मै पहिला आकर्षित भएँ कि उहाँ भयो त्यो त थाहा छैन, तर मलाई चाहिँ मन पर्यो भनौँ न।
हजुर हजुर हजुर। सरलाई प्रश्न राख्न चाहेँ, हजुर पहिला आकर्षित हुनुभयो कि म्याम आकर्षित हुनुभयो हजुरप्रति?
अहिले त्यो प्रश्नै उत्तर दिनै गाह्रो भइरहेछ होइन। त्यो आकर्षित त्यो सम्यक हुँदो रहेछ कि एउटा अब भयो त्यो बेलामा पहिलो चाहिँ भेटमा त्यो खासै मलाई चाहिँ त्यो अब आफ्नो ग्राहकै जस्तो होइन, खासै त्यस्तो लागेको थिएन।
हजुर हजुर
अनि पछि त्यही व्यापारकै सिलसिलामा कल फोन के त्यो बेलामा मोबाइल हो क्या, मोबाइलै हो क्या, मोबाइल आइसकेको थियो त्यो बेलामा।
हजुर
अनि फोन भइसकेपछि त्यो एक दुईचोटि फोन भइसकेपछि अलिकति किन भन्दाखेरि त्यो अब केमा आकर्षित भइयो होइन, अलिकति अब भोइसमा भइयो कि अब केमा भयो र आकर्षित।
हजुर। फोन कल गरिसकेपछि त आवाजबाट नै आकर्षित हुनुभयो नि हजुर।
अनि त्यो अलिकति त्यो आकर्षित भइसकेपछि एक दिन चाहिँ अब खोलौँ है त, एक दिन चाहिँ म पिएन क्याम्पसमा पढ्थेँ होइन, पिएन क्याम्पसमा पढ्थेँ, बिहान कलेज गएर अनि बाइकमा आइरहेको थिएँ होइन साथी र म।
हजुर
अनि यो र उसको साथी फेरि त्यो श्रीकृष्ण हलको ठ्याक्कै अगाडि चाहिँ उभिएर बसेको रहेछ कि, अनि उभिएर बसेको रहेछ।
हजुर
त्यो उसको साथी मेरो स्टाफ थियो।
हजुर
अनि कता हो भनेर यसरी नै बोलाएँ। अनि बोलाएपछि उसँग बोलचाल पनि भएन, तर त्यो फर्स्ट लुक के त्यो हेर्दाखेरि चाहिँ मन परेको भनौँ न, अब त्यसलाई के आकर्षण भनौँ कि मन परेको भनौँ कि अब के भयो।
हजुर हजुर।
अनि त्यो अलिकति मनमा छिरिसकेपछि बल्ल चाहिँ अलिकति अब बोल्ने, अब बोल्न खोज्ने होइन, त्यो अवस्थाले चाहिँ अगाडि बढ्यो सम्बन्ध हाम्रो।
प्रेम प्रस्ताव चाहिँ कसले राख्नुभयो, सरले या म्यामले?
हाम्रो त प्रेम बिहा भनिन्छ होइन, त्यसरी प्रस्तावै न मैले राखेँ न उसले राखेँ, त्यो त्यस्तो के
हजुर। र अब हामी नजिक भइसकेका छौँ, अब हामी विवाह गर्नुपर्छ भनेर चाहिँ कसले सुरुवात, कसले भन्नु?
हो त्यो त मैले गरेँ होला, मैले गरेँ होइन।
हजुर
अब त्यस्तो फर्मल रूपमा प्रस्ताव राखेर ओके गरेर अगाडि बढेको सम्बन्धै होइन कि हाम्रो।
हजुर
अनि हिँड्ने डुल्ने अब के अरे नजिक हुने होइन। अनि अब हामीलाई त दिनमा एकचोटि नभेटेसम्म निन्द्रै लाग्थेन क्या होइन, अब भेट्न चाहिँ भेटिहाल्ने होइन।
हजुर।
तर अनि त्यो चाहिँ
सुरुको भेटको बारेमा भनिदिनु नि त।
त्यस्तै भएर अगाडि बढ्यो। अनि मैले नै अब बिहा गरौँ भयो भन्ने खालको प्रस्ताव राखिसकेपछि अब अलिकति ताली त राखेको थियो होइन, अब ल ल अर्को महिना, अर्को वर्ष, अर्को वर्ष भन्दा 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 अनि हाम्रो खासै धेरै लामो समय पनि भएन।
हजुर। कति वर्षको कि कति महिनाको अन्तरालमा?
लगभग अब त्यस्तो सम्बन्धमा बसेको लगभग 7-8 महिनामै हामीले बिहा गऱ्यौँ होइन, 7-8 महिनामै बिहा गऱ्यौँ।
हजुर।
र त्यस्तो धेरै लङ टाइमको त्यो एक्सपिरियन्स पनि हामीसँग छैन होइन। त्यो कारणले गर्दाखेरि अब प्रस्ताव अब केटै मान्छेले राख्यो भनेर भन्दाखेरि राम्रै होला होइन।
होइन, कसैले त अब के अरे केटी मान्छेहरूले पनि प्रस्ताव राख्छ नि त, त्यही भएर प्रश्न राखेँ मैले। हजुर, अब फेरि अर्को प्रश्न सोध्न चाहेँ।
भन्नुहोस्।
सरले चाहिँ घर पारिवारिक जीवनमा चाहिँ होइन, यो अवस्थामा चाहिँ म्यामलाई कतिको सहयोग गर्नुहुन्छ?
अब म त्यो बेलामा पनि बिहा गरेको अवस्थामा म पोखरामा मेरो घर पनि थिएन होइन।
हजुर
त्यो बेलामा अब म स्ट्रगलकै टाइममा थिएँ, पढाइ पनि सकिएको थिएन, अब व्यवसाय पनि अब भर्खर भर्खर अब 2-3 वर्ष भइरहेको थियो, त्यति इस्टाब्लिस भइसकेको अवस्था थिएन। अब सायदै अब उसले साथ नदिएको भए म यो स्थानसम्म त आउने कल्पना नै थिएन होइन।
हजुर
साथ दिएर नै उसैले पनि अब अलिकति अब नेवार बेसमा भइसकेपछि अलिक व्यापारमा उसको पनि चासो भएको कारणले गर्दाखेरि नै साथ र सपोर्टले नै यहाँसम्म आइयो। र पारिवारिक अब हुँदै गर्दाखेरि अब बिहा भएको फेरि 1 वर्षमै हाम्रो पहिलो बच्चा पनि भइहाल्यो होइन।
हजुर
पहिलो बच्चा भइसकेपछि फेरि 2 वर्ष पछाडि एउटा एक्सिडेन्टमा नै पर्यो के अरे बच्चा र ऊ। अनि त्यो अलिकति स्ट्रगल नै छ हाम्रो अब जीवन भनौँ न सुरुका फेजहरूमा। अहिले आउँदा अलिकति सहजता भएको हो कि भन्ने त लाग्छ, तर पनि त्यो जति अगाडि बढ्छ झनै स्ट्रगलको पिरियड त अझै बढ्दो रहेछ भन्ने अनुभूति पनि हुन्छ।
हजुर
र अहिलेसम्म आउँदाखेरि हामी अब 16-17 वर्ष भइसक्यो बिहा भएको। सायदै मलाई लाग्छ हामी अब एउटै व्यवसायमा नै अब संलग्न छौँ। मैले अर्को व्यवसाय गर्ने, उसले अर्को व्यवसाय गर्ने भन्ने कुरा छैन।
हजुर
पारिवारिक हिसाबले अब एउटै घर फ्यामिली भइसकेपछि एउटै व्यवसाय गर्नुपर्छ। अब अन्त गर्दा पनि अब स्टाफ राख्नुपर्छ भन्ने खालले भयो। फेरि व्यापारमा उसको पनि रुचि भएको कारणले गर्दाखेरि अहिले साथ सपोर्ट चाहिँ पाइरहेको छु मैले
हजुर हजुर। घरमा चाहिँ कतिको ठ्याक्कठुक्क हुन्छ श्रीमान श्रीमती बिच?
है। त्यो त अब तपाईँले बिहा गरेपछि अनुभव गर्न पाउनुहुन्छ है, अहिले चाहिँ अलि नहोला।
होइन, त्यो त अब होइन, मैले विवाह गरेपछि थाहा हुन्छ होइन हजुरहरूको चाहिँ।
अब यस्तो अब सम्बन्धमा अब सबभन्दा धेरै थाकथुक हुने भनेको नजिकै मान्छेसँग होइन।
हजुर
अब कोहीसँग अब भेटै हुँदैन, केही कुरै हुँदैन भने उसँग त हुने कुरै भएन। अब घरमा त्यस्तो स्पेसल्ली हाम्रो फेरि अरूको जस्तो त्यति धेरै चाहिँ झगडा चाहिँ हुँदैन, किन भन्दाखेरि हामी दुवैजना कम बोल्छौँ है।
झगडा हुँदैन, झगडा हुँदैन,
हजुर
यो कम बोल्ने भएपछि अलि झगडा पनि कम हुने रहेछ कि।
हजुर हजुर।
र अनि बेसरी रिस उठेपछि ऊ पनि नबोल्ने म पनि नबोल्ने हुन्छ कि।
झनै नबोल्ने।
मलाई झन् रिस धेरै उठिसकेपछि बोल्नै आउँदैन मलाई कि। रिस जब मनमा रिस
त्यस्तो रिसाउँदाखेरि चाहिँ फकाउनुहुन्छ कि नै?
अब फकाउन चाहिँ अब फकाउन मलाई त फकाउनै आउँदैन है, मलाई
कसरी फकाउनुहुन्छ?
आउँदैन, फकाउनै आउँदैन।
चाहिँ फकाउनै आउँदैन। र अब उसले हो फकाउने त।
मलाई चाहिँ अलि दिन बसेपछि रिस आफै मर्छ कि।
हजुर
अनि उहाँको बानी चाहिँ त्यो एकदम राम्रो छ कि रिसाएपछि नबोलिदिने, वचन कति पनि नलाउने, त्यस्तो भएपछि त अनि अर्कोचोटि त आफै रिस मरिहाल्छ नि, वचन भएको भए पनि सम्झिनु र होइन, वचनै लाउनु भएको छैन त अनि कहाँ त्यस्तो रिस बरु भन्ने कुरै हुँदैन।
हजुर हजुर
जतिखेर रिस उठ्यो त्यो केमा रिसायो भन्ने नै बिर्सिन्छ कि त्यसपछि त।
हजुर हजुर हजुर। म्यामलाई चाहिँ घरायसी काममा चाहिँ कतिको सहयोग गर्नुहुन्छ सरले?
गर्नुहुन्छ, नत्र त भ्याउँदै भ्याउँदैन। अहिले पनि हाम्रो टोल विकास संस्थाको मिटिङ थियो, त्यसमा चाहिँ अब म चाहिँ गइहालेँ, अनि फेरि यहाँ आउनु पर्ने भएर आधी घन्टामा आउँदाखेरि उहाँले सबै भ्याएर बसिराख्नु भएको थियो, अनि सँगसँगै गर्नुहुन्छ।
हजुर हजुर, घरायसी काममा पनि एकदम सहयोग गर्नुहुन्छ।
घरायसी काममा कस्तो भयो भन्दाखेरि पहिला बिहा नगर्दाखेरि अब भाँडामा बसिन्थ्यो, आफै पकाइन्थ्यो, आफै माझिन्थ्यो, सबै काम आफै गर्नुपर्ने भएको कारणले गर्दाखेरि सहयोगी कोही पनि थिएन होइन।
हजुर हजुर
हामी दाजुभाइ बस्थ्यौँ, अब दाजुभाइले गर्थ्यौँ। त्यो कारणले गर्दाखेरि पहिलादेखि नै एक्सपिरियन्स छ कि त्यो विषयमा।
हजुर
त्यो भएकोले खासै अब मलाई चाहिँ अलिक गाह्रो लाग्ने काम चाहिँ भाँडा माझ्ने है, पकाउन चाहिँ सजिलै लाग्छ, अब पकाउँछु पनि अझै पनि।
हजुर
त्यो भाँडा माझ्ने काम र लुगा धुने काम चाहिँ अलिक गाह्रो लाग्छ। अब अहिले अब धुने मेसिन त आएको छैन, अब लुगा धुने त अब मेसिनले धोइहाल्छ।
हजुर
त्यो भाँडा माझ्ने काम चाहिँ अलिकति गाह्रो लाग्छ, मैले गर्दिनँ। कहिले कहिले अब गाली खाइन्छ, आफूले खाएको त माझे हुन्छ नि भन्ने खालको पनि वचन आउँछ।
हजुर हजुर
अब त्यो जहाँ मनभित्रै आउँदैन त कसरी गर्ने होइन, त्यस्तो प्रकारको ठिकै छ त्यो।
हजुर
अब मेरो काममा उसले सघाएको छ भने उसको काममा मैले सघाउनु त अब पर्छ नै होइन।
हजुर
अनि त्यो अलिअलि जानेको अब बुझेको अनुसारले हामीले सघाइरहेछौँ, उसले पनि सघाउँछ, मैले पनि सघाउँछु, त्यही हो।
हजुर, घरायसी कामहरूमा एकदमै सघाउनुहुन्छ र केही साथीहरूले कमेन्टहरू पनि लेखेर पठाउनु भएको छ, कमेन्टलाई पनि स्थान दिइहाल्छु है त म पहिला। Suraj Shrestha, good morning Gorkhali FM परिवारलाई भन्नुहुन्छ। गुड मर्निङ छ हजुरलाई पनि। आज चाहिँ हामीले कार्यक्रम सम्बन्धका पानाहरू लिएर आएका छौँ र तपाईँहरूले चाहिँ प्रश्न राख्न चाहनुहुन्छ भने सर र म्यामको लागि के प्रश्न छ भने कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुन्छ भनेर जानकारी गराउन चाहन्छु। पूजा यङहाङ उहाँले पनि हामीलाई हेर्दै हुनुहुन्छ माङसेबुङ गाउँपालिका 2 इलामबाट भनेर जानकारी गराउनु भएको छ भने नुमा यङहाङ उहाँले पनि हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। र त्यसै गरेर मिडिया प्रेमी नतासा लिम्बू उहाँले पनि हामीलाई हेरेर साथ दिनुभएको छ भने अमित इसारन चौधरी उहाँले पनि उदयपुरबाट हेर्दैछु भनेर जानकारी गराउनु भएको छ। डा ओङमो उहाँले पनि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, ताप्लेजुङबाट भन्नुहुन्छ। र त्यसै गरी अपना श्रेष्ठ उहाँले पनि हेरेर सुनेर साथ दिनुभएको छ भने आच्यो गुरुङ उहाँले पनि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, रोमानियाबाट हेर्दैछु भनेर जानकारी गराउनु भएको छ। र त्यसै गरी मिडिया प्रेमी जयराम चौधरी अलि लाइट गर्नु कालो देखेको छ भन्नुहुन्छ। होइन, यस्तै हो होइन, लाइट चाहिँ लाइट नै छ र अलिकति क्यामेराको पनि फरक पर्न सक्छ। र तपाईँहरूले चाहिँ हामीलाई हेरेर सुनेर साथ दिनुभएको छ। के प्रश्नहरू छन् भने र सल्लाह सुझावहरू छन् भने पनि कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। रेडियो ट्युन गरेर पोखरा र पोखराका आसपास जिल्लाहरूमा सुनेर साथ दिनुभएको छ भने देश तथा विदेशमा रहेर पनि इन्टरनेट अनलाइनको माध्यमबाट हामीलाई सुनेर साथ दिनुभएको छ, जसको लागि www.radiogorkhali.com लगनको साथमा भने प्रत्यक्ष लाइभ सुन्न सक्नुहुनेछ। र त्यसको सञ्चार मोबाइल एपबाट पनि हामीलाई प्रत्यक्ष लाइभ सुन्न सक्नुहुनेछ र साथै हामी फेसबुक लाइभबाट पनि अभियान खबरबाट लाइभ आएका छौँ। तपाईँले अभियान खबर पेजमा गएर पनि हामीलाई प्रत्यक्ष लाइभ हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ र कार्यक्रमलाई धेरैभन्दा धेरैवटा ग्रुपहरूमा सेयर गरेर पनि तपाईँहरूको साथीहरूलाई पनि सुनाउन सक्नुहुनेछ। र यति बेला भने फेरि पनि अर्को प्रश्न राख्न चाहन्छु सरलाई। सर चाहिँ हजुर सामाजिक क्षेत्रमा र राजनीतिक क्षेत्रहरूमा कहीँ कतै आबद्ध हुनुहुन्छ कि नै?
अब सामाजिक क्षेत्रमा त म पहिलादेखि नै आबद्ध छु।
हजुर
हामीले सुरुमा चाहिँ म अब पोखरा 10 अमरसिंह नै हामी बस्ने गर्थेँ र मेरो सुरुदेखि नै त्यहीँबाट सुरु भयो। यो पोखरामा आइसकेपछि म क्याम्पस पढ्ने क्रममा चाहिँ क्याम्पस पनि यही कालिका बहुमुखी क्याम्पसमा पढेको। त्यो बेलामा अहिले त काजी पोखरीमा छ त्यो क्याम्पस, पहिला चाहिँ कालिका स्कुलमा भाडामा लिएर त्यो क्याम्पस सञ्चालन भएको थियो कि।
हजुर
हामी त्यो बेलामा अब 11 12 भन्ने कुरा आएकै थिएन। हामी चाहिँ अब आइए बिए त्यस्तो खालको के, अब आइकम बिकम भन्ने खालको पढाइ थियो।
हजुर
त्यहीँ पढेँ म, पछि चाहिँ पृथ्वीनारायण क्याम्पसमा पढेँ होइन। त्यहीँ बसेको हुनाले त्यहीँकै हामी साथीहरू लोकल्ली हिसाबले अब धेरै लोकलका साथीहरूसँग नै भिजिएको हिसाबले चाहिँ एउटा क्लब गठन गरौँ भन्ने खालको एउटा सोच आयो। हामीले 2067 सालमा चाहिँ एउटा युनाइटेड क्लब पोखरा भनेर गठन गऱ्यौँ। म अहिले तात्कालीन यही अधिवेशनबाट त्यो क्लबको अध्यक्ष पनि छु।
हजुर
र त्यहाँबाट होमिसकेपछि हामी अब बिस्तारै फेरि पोखराकै त्यही क्षेत्रमा रहेको टोल विकास संस्थादेखि लिएर अन्य अन्य अब सङ्घ संस्थाहरूमा धेरैमा छु म। र निजी क्षेत्रको जुन अघि नै तपाईँले उच्चारण गरिसक्नु भएको छ, चेम्बर अफ कमर्सको गण्डकी प्रदेशको महासचिवमा पनि छु अहिले होइन। राजनीतिक क्षेत्रमा त अब पहिला गाउँमा विद्यार्थी कालमा त्यो बेलामा विद्यार्थी त्यो बेला अब 46 सालको आन्दोलनदेखि म लगभग मलाई थाहा छ कि त्यो आन्दोलन कसरी भयो भन्ने कुरा थाहा छ।
हजुर
प्रजातन्त्र आइसकेपछि देशमा चाहिँ चुनावहरू हुने होइन, त्यो कुराहरू सबै कुरा म त्योसँग चाहिँ एकदम नजिक छु। र राजनीतिक बेसमा पनि गाउँमा धेरै अब बजारमा भन्दा नि गाउँमा धेरै राजनीति लाग्छ कि, त्यो हिसाबले चाहिँ म 6 क्लासदेखि त्यो बेलामा अनुरासुबीको के अरे त्यो स्कुल कमिटीको सदस्यमा थिएँ र 8 क्लासमा गइसकेपछि म अनुरासुबीको त्यो स्कुल कमिटीको अध्यक्ष भएँ र 9 क्लास सकिसकेपछि 10 क्लासमा पुग्ने बित्तिकै एउटा चाहिँ अनुरासुबीको एउटा क्षेत्रीय कमिटी भन्ने हुन्थ्यो। त्यो बेलामा तात्कालीन 3टा गाविसको अब एउटा गाविसमा एउटा मावि हुने गर्थ्यो त्यो बेलामा, अनि 3टा चाहिँ गाविसको 3टा मावि हेर्ने खालको एउटा क्षेत्रीय कमिटीको क्षेत्र 13 नम्बरको चाहिँ म अध्यक्ष थिएँ।
हजुर
त्यसपछि एसएलसी दिएर एसएलसी पास भइसकेपछि म पोखरा आएँ र त्यस पछाडि अलिकति यो फेरि यो जुन देश द्वन्द्वकालीन अवस्थामा फस्यो, 10 वर्ष जनयुद्धमा फस्यो, त्यसपछि चुनावहरू भएन, केही अब राजनीतिक गतिविधिहरू अलिकति पछाडि पर्यो।
हजुर
त्यस्तो भइसकेपछि म पनि पोखरा आएर अब क्याम्पस पढ्ने, अनि चाहिँ क्याम्पसमा फेरि सम्झाएँ। क्याम्पसमा कालिका क्याम्पसमा पढ्दै गर्दाखेरि म सेकेन्ड इयर पढ्दाखेरि चाहिँ एउटा चाहिँ कमिटी गठन गर्न पर्यो अनुरासुबीको भन्ने खालको एउटा कुरा आयो। त्यहाँ एउटा कमिटी फर्मेसन गऱ्यौँ हामीले।
हजुर
फर्मेसन गरिसकेपछि म त्यो कमिटीको उपाध्यक्ष भएँ। तर क्याम्पसको हाम्रो बलवीर सिंह नेगीज्यू हुनुहुन्छ, उहाँ स्वर्गीय हुनुभयो, मेरो आदरणीय सर हुनुहुन्छ, उहाँप्रति पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँहरूले हाम्रो कमिटी फर्मेसन भएको थाहा पाउनु भएछ। थाहा पाइसकेपछि अनि हामीलाई चाहिँ दुई तिनजनालाई बोलाएर तिम्रो चाहिँ यो पढ्ने बेलामा पढ्ने ठाउँमा आएर राजनीति गर्न खोज्ने, तिम्रो कमिटी यो काम गर्न पाइँदैन, भङ्ग गर्नुपर्छ, यो गर्नुपर्छ, तिमीले त्यो कमिटी मिटिङ गरेको थाहा पाएँ भने म तिमीहरूलाई क्याम्पसबाटै निकालिदिन्छु, क्लासबाटै निकालिदिन्छु भन्ने खालको त्यस्तो थ्रेट आइसकेपछि हामी त्यो राजनीतिक मुभमेन्ट अगाडि बढाउन सकेनौँ।
हजुर
किन भन्दाखेरि सबैलाई अब पढ्न अब क्याम्पसबाट निकाल, क्लासबाटै निकालेर रेस्ट्रिक्ट गरिदिन्छु भनेपछि त अब यो डराउनै पर्यो होइन, त्यस्तो प्रकारको छ।
हजुर
अब अहिले पछिल्लो क्रममा आएर अब त्यस्तो धेरै ठुलो राजनीतिमा मलाई राजनीतिमा नै चासो भएको मान्छे हो, इच्छा पनि भएको मान्छे हो, तर पछि चाहिँ अब यहाँ बजारमा आइसकेपछि अब त्यति चाहिँ स्पेस पनि हामीले नपाएको अवस्था, अनि यहाँको चिनजान अब को हो के हो भन्ने खालको चाहिँ नभएको कारणले गर्दाखेरि अलि पछाडि नै छु राजनीतिमा, चासो चाहिँ लाग्छ त्यो हिसाबले। अब सामाजिक क्षेत्रमा चाहिँ हामीले धेरै अब क्लबहरू तपाईँलाई थाहा छँदैछ, हामी प्रत्येक वर्ष चाहिँ पोखरा महोत्सव गर्छौँ, विभिन्न सामाजिक क्षेत्रमा हामी अग्रसर भएका छौँ र क्लबकै एउटा इनिसिएसनमा हामीले अब चिडियाखानाको अभियानलाई अगाडि बढायौँ। अहिले पचभैयामा अलिकति त्यो अगाडि काम पनि भएको छ। अहिले प्रदेश सरकारले त्यसलाई लिएर केन्द्र सरकारको बजेटमा जिल्ला वन कार्यालयले त्यसलाई चाहिँ प्रोजेक्टलाई अगाडि बढाएको अवस्था छ। र अन्य गतिविधिहरूमा पनि म अब सक्रिय नै रूपमा छु। आजै पनि हामीले एउटा क्लबबाट एउटा कार्यक्रम पनि आयोजना गरेका छौँ, समाजमा महिलाको भूमिका कस्तो रहनुपर्छ रहन्छ भन्ने खालको एउटा अन्तर्क्रिया कार्यक्रम र एउटा महिलाहरूलाई सचेतनामूलक चाहिँ हाम्रो सुषमा पौडेल बहिनीलाई बोलाएर उहाँले प्रशिक्षण दिँदै हुनुहुन्छ हामीले।
हजुर
र अर्को कुरा चाहिँ मैले नै एउटा कुरा के छ भन्दाखेरि एउटा युनाइटेड क्लबमा महिला हाम्रो 46 जना हाम्रो आजीवन तथा साधारण सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँको क्लबमा भूमिका के रहने त नि, अहिलेसम्म के रह्यो र के रहन पर्छ भन्ने खालको एउटा अन्तर्क्रिया जस्तो कार्यक्रममा पनि आयोजना गर्न लागिरहेको छु। र निजी क्षेत्रको एउटा संस्था, एउटा गर्विलो संस्था छ, एउटा निजी क्षेत्रको एउटा पुरानो संस्था हो। यसलाई के छ भन्दाखेरि नेपालमा अहिले उद्योग वाणिज्य महासङ्घ भन्ने छ नि, त्यसलाई ठ्याक्कै फेरि इङ्ग्लिसमा चाहिँ चेम्बर अफ कमर्स होइन, त्यसलाई उल्टायो भने त्यही हुन्छ।
हजुर
तर चेम्बर अफ कमर्स चाहिँ नेपालको निजी क्षेत्रको सबभन्दा पुरानो संस्था हो। त्यो संस्थाले नै जन्माएको जुन के अरे उद्योग वाणिज्य महासङ्घ, त्यसको जिल्लाभरि छ। पहिला चेम्बर अफ कमर्सको के थियो भन्दाखेरि काठमाडौँमा मात्रै सीमित थियो। उसले चाहिँ त्यस पछाडि के अरे उद्योग वाणिज्य महासङ्घ जन्माइसकेपछि उसले चाहिँ देशव्यापी रूपमा जिल्लामा, नगरमा सबैमा गरेर आफ्नो विस्तार गर्यो, शाखाहरू विस्तार गर्दै गयो। तर चेम्बर अफ कमर्सले चाहिँ जुन केन्द्रमा राजेश काजी श्रेष्ठ जो हुनुहुन्छ अध्यक्ष, अहिले पनि हुनुहुन्छ, उहाँको नेतृत्वमा अहिले छ र 2007 सालमा जन्मिएको त्यो निजी क्षेत्रको संस्था हो। अहिले हामीले जब देश संहितामा गइसकेपछि अब चेम्बर अफ कमर्स पनि आफ्नो शाखाहरू पनि विस्तार गर्नुपर्छ भन्ने हिसाबले प्रदेश वाइज चाहिँ गठन भयो। गठन भइसकेपछि यदुनाथ अधिकारी दाई अहिले गण्डकी प्रदेशको अध्यक्ष हुनुहुन्छ, म महासचिव छु। एउटा कमिटी फर्मेसन भइसकेपछि हामीले अब प्रत्येक जिल्लामा, जस्तै हामीले कास्कीमा हाम्रो किसान सुनारजीको अध्यक्षतामा चेम्बर अफ कमर्स छ, जस्तै तनहुँमा हामीले खोलिसकेका छौँ, पर्व के अरे उता गएर बागलुङतिर होइन, नवलपरासी, अब अहिले नवलपुर भनिन्छ नयाँ जिल्लाको रूपमा नवलपुर होइन, यी सबै जिल्लाहरूमा हामीले अहिले मनाङ र मुस्ताङ, त्यसपछि हामीले पर्वतमा खोल्न बाँकी छ र हामी कमिटी फर्मेसन गरेर आइसकेपछि 11वटा जिल्लामध्ये 8वटा जिल्लामा हामीले फर्मेसन गरिसकेका छौँ। यस्ता गतिविधिहरू लिएर म अगाडि बढिरहेको छु यो सामाजिक क्षेत्रमा पनि।
हजुर, यो चेम्बर अफ कमर्स गण्डकी प्रदेशका महासचिव हुनुहुन्छ। यो संस्थाले चाहिँ के कस्तो सेवा सुविधाहरू गर्ने हो कि के?
होइन, यो सेवा सुविधा दिने भन्दा पनि राज्य क्षेत्रलाई नीति निर्माणमा होइन, व्यावसायिक नीति निर्माण, आर्थिक क्षेत्रमा नीति निर्माणको लागि चाहिँ टेवा दिने हो, सहयोगीको भूमिका निर्वाह गर्ने हो।
हजुर हजुर
हामी प्रदेश कमिटी, अहिले चेम्बर अफ कमर्सको प्रदेश कमिटी भनेको एउटा समन्वयकारी चाहिँ भूमिकामा हामी छौँ।
हजुर
जस्तै हामीलाई प्रदेश सरकारको एउटा आर्थिक कमिटीमा पनि हाम्रो समिति सदस्य छ, त्यसमा हाम्रो अध्यक्षज्यू त्यसको सदस्य हुनुहुन्छ र कुनै मन्त्रालयमा आर्थिक नीति निर्माण गर्नुपर्ने सेक्टरमा चाहिँ हामीलाई चाहिँ त्यो त्यस्तो प्रकारले राखेको हुन्छ। र स्पेसल्ली अब जुन खालको अब जिल्ला कमिटीहरूले चाहिँ यही जिल्लामा रहेका व्यापार व्यवसाय गर्ने उद्योगी व्यवसायीहरूको के छ पिर मर्काहरू होइन, कसरी अगाडि बढाउन सकिन्छ भन्ने खालको उहाँहरूले त्यो प्रकारले चाहिँ अगाडि बढ्नुहुन्छ। र विभिन्न सोसियल मुभमेन्टका कामहरू पनि उहाँहरूले गर्नुहुन्छ। नीति निर्माणको लागि राज्य क्षेत्रलाई जस्तै अब महानगरपालिकाभित्र हामी छौँ भने महानगरपालिकाको आर्थिक नीति कस्तो खालको निर्माण गर्नुपर्छ भन्ने खालको एउटा सल्लाह सुझावको रूपमा चाहिँ यो अब जस्तै उद्योग वाणिज्य महासङ्घ भन्नुहोस्, तपाईँले चेम्बर अफ कमर्स भन्नुहोस्, उहाँहरूको त्यो क्षेत्रमा चाहिँ रहन्छ र सोसल मुभमेन्टहरू त अलिकति रहन्छ नै।
हजुर
र स्पेसली हामी चेम्बर अफ कमर्सको अहिले चाहिँ नेपाल सरकारको त्यो विधान पुरानो भइसकेपछि मन्त्री परिषदले निर्णय गर्नुपर्ने रहेछ, त्यो निर्णय पनि भइसकेको छ। भइसकेपछि अनि हामीले जिल्ला जिल्लामा चाहिँ जिल्ला जिल्ला कमिटीहरूलाई कसरी चाहिँ मुभमेन्ट गराउने र केन्द्रसँग पहुँच कसरी पुर्याइदिने भन्ने खालको एउटा समन्वयकारी भूमिकामा चाहिँ हामी छौँ र उहाँहरूलाई परिचालन गर्छौँ, हामी जिल्ला कमिटीहरूलाई परिचालन गर्छौँ र त्यही हिसाबले चाहिँ हामीले अगाडि बढ्छौँ। र पछिल्लो क्रममा अहिले जुन कोभिडको समस्या भइसकेपछि हामीले अब यो आर्थिक मुभमेन्ट अगाडि बढाउनु, यो क्षेत्रको पर्यटनले जुन खालको चाहिँ भूमिका निर्वाह गरेको छ त्यो विषयमा पनि एउटा कार्यक्रममा त्यो सरोकारवालाहरूले आयोजना गर्नुभएको थियो, हामीले गएर त्यसमा राय प्रस्तुत गऱ्यौँ। त्यस पछाडि जुन कर्मचारीहरू जस्तै अब निजामती कर्मचारीहरूको त अब राज्य क्षेत्रले व्यवस्था गरेर राज्य क्षेत्रले जिम्मा लिने कुरा भयो, तर निजी क्षेत्रमा जागिर गर्ने कर्मचारीहरू जुन अब पेसा व्यवसाय पनि नचलेको अवस्था छ र फेरि निजी क्षेत्रमा के अरे आश्रित रहेर जागिर गर्ने कर्मचारीहरूको फेरि रोजीरोटीको कुरा पनि छ होइन।
हजुर हजुर
त्यो हिसाबले चाहिँ व्यवसायको आफ्नै प्रकारको समस्या छ भनेदेखि कर्मचारीको आफ्नै प्रकारको समस्या छ। त्यो विषयमा पनि एउटा कर्मचारी क्षेत्रकै एउटा लिडिङ गर्ने एउटा संस्थाहरू, तिनवटा संस्था छ यो क्षेत्रमा क्रियाशील छ, उहाँहरूले एउटा आयोजना कार्यक्रमको एउटा अन्तर्क्रिया जस्तो कार्यक्रम आयोजना गर्नुभएको थियो। त्यहाँ गएर पनि हामीले समन्वयकारी भूमिका खेलेर आफ्नो राय प्रस्तुत गऱ्यौँ। किनकि यो बेला भनेको हाम्रो समन्वय कसरी रहन्छ भन्दाखेरि अब कर्मचारीलाई पनि रोजीरोटीको कुरा भयो होइन, र अब अहिले कसरी बाँचेर कसरी बचाउने भन्ने कुरामा चाहिँ हामी अब त्यो संस्थाहरू लागिरहेको अवस्था छ। व्यवसायीहरू पनि मर्नु भएन र जुन व्यवसायमा काम गरेर आफ्नो रोजीरोटी चलाउने जुन कर्मचारीहरू छ उहाँहरू पनि भोकै बस्नु भएन भन्ने हिसाबले चाहिँ त्यो हिसाबले तिनवटा संस्थाहरू मिलेर काम अगाडि बढिरहेछ।
हजुर
हामीले त्यसमा समन्वयकारी भूमिका खेलिरहेको छौँ। मलाई लाग्छ अब यो कोभिडको कारणले गर्दाखेरि पेसा व्यवसायमा आबद्ध हामी पेसा व्यवसायी उद्योगीहरू चाहिँ अति नै मारमा परेको अवस्था छ। राज्य क्षेत्रले पनि अब सीमित स्रोत साधन छ, हामीलाई थाहा छ, तर पनि यो क्षेत्रमा अलिकति ध्यान नपुगेको हो कि, जस्तै स्थानीय सरकार छ, अहिले त प्रदेश सरकार छ, केन्द्र सरकार छ होइन, अब अर्थ मन्त्रालयदेखि लिएर अब प्रदेश सरकारको अर्थ मन्त्रालय पनि छ र देखि लिएर पालिकाको आर्थिक हेर्ने र महानगरपालिका, उपमहानगरपालिका, यी चिजहरूले चाहिँ अलिकति कहीँ न कहीँ पेसा व्यवसायीहरूलाई उपेक्षित गरेको हो कि होइन, पेसा व्यवसायले राज्य क्षेत्रबाट पाउनुपर्ने आरक्षण नपाएको हो कि भन्ने खालको महसुस अहिले हामीले व्यवसायीहरूले गरेको अवस्था छ, गरिराखेका छौँ।
हजुर
यसमा हामीले पनि अझै राज्य क्षेत्रलाई झकझकाउनको लागि एउटा अब उहाँहरूसँग डेलिगेसन जाने होइन, उहाँहरूसँग समन्वय गर्ने कुरा गरिराखेका छौँ। धेरै गुनासाहरू हामीसँग व्यवसायीहरूको छ, तपाईँहरू संस्थाका हुनुहुन्छ, तपाईँहरू पोस्टमा हुनुहुन्छ, तपाईँहरूले केही समन्वय गरिदिनु भएन, गर्न सक्नु भएको छैन, के गर्ने भन्ने कुरा थुप्रै गुनासाहरू हामीसँग आउँछ। जस्तै म चेम्बर अफ कमर्सको गण्डकी प्रदेशको महासचिवको हिसाबले के अरे जिल्ला जिल्लाका साथीहरूले कहिले फोन गर्नुहुन्छ, ल न सर यो समस्या भयो हाम्रोमा भन्नुहुन्छ होइन। त्यो हिसाबले हामीले अब फेरि हामीलाई थाहा छ राज्य क्षेत्रको स्रोत साधन पनि कम छ होइन, त्यो हिसाबले कम छ भन्दैमा फेरि हामी चुप्प लागेर बस्यौँ भने आफ्नो हक अधिकार त फेरि माग्न सक्दैनौँ, लिन सक्दैनौँ, स्थापित गर्न सक्दैनौँ।
हजुर
त्यो स्थापित गर्ने क्रममा हामी छौँ र पक्कै पनि राज्य क्षेत्रले पनि पेसा व्यवसायीहरूलाई राम्रो दृष्टिकोणले हेर्नुहुनेछ, राम्रो तरिकाले लानुको लागि वातावरण क्रिएट गरिदिनुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु।
हजुर। म्यामलाई पनि प्रश्न राख्न चाहेँ मैले। हजुर पनि सामाजिक क्षेत्रमा र राजनीतिक क्षेत्रहरूमा चाहिँ कहीँ कतै आबद्ध हुनुहुन्छ?
राजनीतिक क्षेत्रमा त मलाई र पनि थाहा छैन होइन, सामाजिक क्षेत्रमा चाहिँ उहाँ हिँडिराख्नुहुन्थ्यो।
हजुर
मलाई चाहिँ सामाजिक क्षेत्र मन त पर्ने, तर बच्चा अनि अब व्यवसाय होइन, त्यसले गर्दाखेरि फुर्सदहरू नपाएर हो कि अब होइन नभ्याउने अब त्यस्तो थियो।
हजुर हजुर
अनि उहाँलाई सपोर्ट गरेर त भइहाल्यो नि भन्ने चाहिँ मानसिकता त्यो हुन्थ्यो। तर फेरि एकैचोटि हाम्रो 74 सालमै होला हाम्रो टोल विकास संस्थाको, माछापुच्छ्रे टोल विकास संस्थाको चाहिँ के अरे सानसभा अधिवेशनमा चाहिँ अब महिला समूह त चाहिन्छ टोललाई भन्ने कुराहरू ल्याउनु भएछ।
हजुर हजुर
अनि त्यसपछि त त्यही दिन थाहा भयो हामीलाई पनि, अगाडि नै छलफल गरेर गएको पनि होइन, त्यही दिनमा थाहा भयो।
हजुर
अनि त्यसपछि अनि मलाई त अझै केही पनि थाहा पनि थिएन। अनि त्यसपछि सबै सल्लाह गर्नुभयो होला नि उहाँहरू भन्ने विचार थियो, उहाँलाई पनि थाहा रहन्छ।
हजुर
अनि त्यसपछि ल अब तपाईँ अध्यक्षमा बस्नु पर्यो भनेर भन्नुभयो। अनि त्यसपछि अब टोलको कुरामा अब बस्नु पर्यो भनेपछि त अब बुढाले पनि सल्लाह गर्नुभयो होला, पक्कै सबै सल्लाह गरेरै भन्नुभयो होला नि भन्ने हिसाबले मैले चाहिँ ठिकै छ नि त भने बसौँला नि भन्ने हिसाबले भयो।
हजुर
त्यसपछि त अनि उहाँलाई त थाहा रहन्छ। त्यसपछि त्यसमा चाहिँ प्रस्ताव ल्याउनु भएपछि मैले हुन्छ भनेर भने।
हजुर
त्यतिखेर तदर्थ महिला समूह गठन भयो। अनि त्यसपछि फेरि हाम्रो फेरि के अरे महिला समूहको अब उसबाट के अरे सानसभा उसबाट चाहिँ फेरि निर्वाचन मण्डल गठन गरेर फेरि अब त्यसमा पूर्ण रूपमा महिला समूह गठन गरेर त्यसरी चाहिँ संस्था चलाइयो छु।
हजुर
म पनि आबद्ध छु, महिला समूहमा आबद्ध छु। अहिले चाहिँ टोल विकास संस्थाको पनि सहसचिवमा चाहिँ छु। फेरि माछापुच्छ्रे टोल विकासको संस्था पनि चाहिने रहेछ टोलमा पनि। अब घरमा जस्तै घर चलाउनलाई महिला पुरुष दुवै चाहियो जस्तै गरेर टोललाई पनि आवश्यक पर्ने रहेछ कि टोल विकास संस्था मात्रै भएर पनि नहुने रहेछ, महिला समूह चाहिने रहेछ होइन।
हजुर हजुर
अब हामी महिलाहरूलाई थाहै छैन कि को कता कति दिदी बहिनी हुनुहुन्थ्यो भनेर होइन।
हजुर
कहिले राम्रो काम पर्छ, कहिले नराम्रो काम पर्छ। यसो साथ र सहभागिता दिन सके पनि होइन, अब दुःख काममा दुःख पर्दाखेरि कोही पनि नहुने के पहिला त।
हजुर।
अहिले चाहिँ सबै चिनिन्छ, आफ्नै परिवार जस्तो लाग्छ टोल पनि होइन। त्यस्तो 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 माहौल चाहिँ भयो कि, त्यस्तो माहौल चाहिँ सिर्जना भयो कि।
जस टोल टोलमा महिला समूहको छुट्टै गठन चाहिँ हुनै पर्ने। हजुर।
हुनै पर्छ, हुनै पर्ने रहेछ क्या।
र त्यो भएन भने महिलाहरू घरमै बसिरहेको छ र बाहिर निस्किन पाइरहेको छैन भने बाहिरको अवस्था के कस्तो छ भने थाहा त हुँदैन। अनि बाहिर गएर अब कतै गएर बोल्नु छ भने पनि एकदमै मनदेखि नै डराएर चाहिँ बोल्न सक्ने कुराहरू पनि बोल्न नसकेको अवस्था पनि हामीले धेरै देखिरहेका छौँ।
हो,
त्यस कारणले गर्दा चाहिँ महिला गठन गर्न चाहिँ राम्रो हो, गठन गरेर चाहिँ चलाइराख्नु भएको छ महिला समूहहरू होइन, र यसलाई चाहिँ एकदमै राम्रो पनि मानिन्छ। र हामी यति बेला कार्यक्रमको अन्तिम अन्तिम क्षणमा पनि छौँ भनेर पनि जानकारी गराउन चाहन्छु। अबको भावी योजना चाहिँ के छ सरको, के बनाउनु भएको छ?
अब भावी योजना त अब खासै त्यस्तो केही पनि छैन। अब त्यस्तो अब सामाजिक क्षेत्रमा अलिकति क्रियाशील नै छु।
हजुर
अब अरू अब पेसा व्यवसाय त अब निरन्तर चलि नै राखेको छ, त्यसमा अब निरन्तर नै रहन्छ। त्यसलाई पेसा व्यवसाय त छोड्ने कुरा पनि भएन।
हजुर
अब त्यसलाई निरन्तर नै रहन्छ। त्यसलाई कसरी वृद्धि गर्ने, त्यसलाई कसरी राम्रो गराउने, परिष्कृत गराउने, उत्कृष्ट बनाउने भन्ने कुरा त अब रहन्छ। त्यो त जहिले पनि अब सोच्नुपर्ने, सबैले सोच्नु, मैले मात्रै होइन, सबैले सोच्नुपर्ने कुरा हो त्यो पेसा व्यवसायको लागि। अब एउटा पेसा व्यवसाय गर्ने अब औद्योगिक व्यवसायीहरूको पनि एउटा हित संरक्षण गर्ने क्षेत्रमा पनि आबद्ध भएको हिसाबले चाहिँ त्यसलाई चाहिँ अब नेपालको सीमित आर्थिक स्रोत साधनको हिसाबले यसलाई कसरी चाहिँ राम्रोसँग गर्न सकिन्छ, सबैको हक स्थापित कसरी गर्न सकिन्छ, यसलाई मर्यादित व्यवसाय कसरी गर्न सकिन्छ भन्ने कुरामा पक्कै पनि मेरो अब पहल रहन्छ नि। त्यसलाई चाहिँ अब पहल रहन पनि पर्छ भन्ने मलाई लाग्छ।
हजुर
अब त्यही हो, अब आफ्नो क्रियाकलापहरू त अब निरन्तर रहन्छ। अब सामाजिक क्षेत्रको गतिविधिहरू पनि अब अगाडि बढी नै राख्छ र आर्थिक क्षेत्रको हिसाबले अब जुन चेम्बर अफ कमर्समा म आबद्ध छु त्यसलाई पनि अब अगाडि बढाउनु पर्ने मेरो चुनौती छ। अब त्यसलाई पनि अगाडि बढाउँछु, हेर्दै जाउँ कहाँसम्म पुगिन्छ।
हजुर। अझै यो सङ्घ संस्थालाई चाहिँ अगाडि बढाउन चाहिँ आबद्ध हुनुहुन्छ।
एकदम नै अब पर्छ, त्यो अब बढाउनै पर्छ।
हजुर हजुर। म्यामको चाहिँ के छ अब भावी योजना, के बनाउनु भएको छ?
मेरो भावी योजना त अब बच्चाहरू नै भनौँ, अब घर परिवार, अब उहाँलाई अब साथ दिने त्यही हो।
हजुर
घर सुरुमा त आफ्नो घर परिवार नै आयो, बच्चाहरू सानो सानो छ, त्यस्तै त्यस्तै नै हो होइन।
हजुर
अनि त्यसपछि समाज, त्यही हो।
हजुर हजुर हजुर। घर परिवार सँगसँगै समाजलाई चाहिँ कसरी परिवर्तन गर्न सकिन्छ त्यसबारेमा चाहिँ आबद्ध हुनुहुन्छ, त्यस भावी योजना चाहिँ त्यसरी बुन्नु भएको छ।
हो त नि गर्ने। हजुर।
र फेरि पनि अर्को प्रश्न भन्नाले पनि अब हामी अन्तिम क्षणमै छौँ। तपाईँ हामी भनेको नङ र मासुको सम्बन्ध हुँदो रहेछ होइन, र यो भाव चाहिँ सधैँ कायम रहिरहोस् भन्दै अन्तिममा हजुरलाई भन्न मन लागेको र के प्रश्न मैले सोध्न छुटेको पनि छ होला, त्यसको बारेमा पनि फेरि खुलाइदिनुहोस् न।
एकदम नै यो यस्तो प्रकारको इन्टरभ्यू मैले फर्स्ट टाइम दिएँ है। म धेरै अब अरू कुराहरूको इन्टरभ्यूमा त अब दिएकै हो, टेलिभिजन लगायत अब एफएमहरूमा जहाँ पनि मिडिया क्षेत्रसँग म नजिकै छु, किन भन्दाखेरि एउटा मिडियाकर्मी पनि हुँ म होइन।
हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरि यो जस्तै अब श्रीमतीसँग आएर बच्चाकालमा के भयो, अब कसरी भयो भन्ने खालको एउटा अनुभूति दिने खालको जुन अब आज जुन बसाइ भयो, यो अलिकति मलाई चाहिँ अलिकति नौलो अनुभूति पनि भयो र रमाइलो पनि लाग्यो, मजा पनि लाग्यो।
हजुर हजुर
धेरै कुराहरू अरू इन्टरभ्यूहरूमा बहसको कुरा यो छ किन भएन, यो कसरी गर्दै हुनुहुन्छ, यसको लागि तपाईँको पहल के हो, चुनौती के हो भन्ने खालका क्वेसनहरू त्यो बहसकै सिलसिलामा धेरै कुराहरू चाहिँ उतार चढावका शब्दहरू होइन त्यसरी खेल्न पर्थ्यो।
हजुर
अहिले चाहिँ सहजतापूर्वक अब कसरी अब तपाईँले जीवन आफ्नो कसरी बिताउनु भएको छ, पेसा व्यवसाय के हो, के केमा आबद्ध हुनुहुन्छ, यस्ता किसिमको सरल खालका होइन यस्ताले पनि मान्छेलाई चाहिँ एउटा कला सिकाउँछ।
हजुर
पक्कै मलाई त्यो अनुभूति भएको छ आज होइन।
हजुर।
यो यस्ता खालका कार्यक्रमहरू पनि राख्नुपर्ने रहेछ मिडिया क्षेत्रबाट,
जस विगतमा हामीले बिर्सिसकेका कुरालाई फेरि।
त्यस्तो ताजगी बनाउने कुरा होइन।
हजुर
अब जस्तै आइयो अब घर परिवार सँगसँगै अगाडि बढिराख्दाखेरि अब श्रीमतीसँग यसरी सञ्चार गृहमा आएर होइन पहिलाका कुराहरूलाई लिएर जुन हामीले बसाइ बस्यौँ, यसको लागि अलि राम्रो मिठो अनुभूति भइरहेको छ।
हजुर
बहिनीप्रति एकदम आभार छु, किन भन्दाखेरि तपाईँले यो समय जुन मिलाइदिनु भयो, जुराइदिनु भयो, बोलाइदिनु भयो होइन।
हजुर
र गोर्खाली एफएमप्रति पनि म आभारी छु, किन भन्दाखेरि जुन गोर्खाली एफएमले यो कार्यक्रम नराखेको भए, तपाईँले घोषणा गर्नुभएको भए हामी आउने वातावरण क्रिएट हुन्थेन।
हजुर
म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। खासै भन्नु त धेरै छैन होइन, अब यही कुरा अनुभूतिहरू कुरा हो। अब लाइभमा जति दर्शकहरूले हेरिराख्नु भएको छ हामीलाई, पक्कै पनि तपाईँहरूले पनि यस्ता कार्यक्रमहरू हेर्ने जुन बानी परिसकेको छ तपाईँहरूलाई र आफ्नो जीवनमा पनि राम्रो अनुभूति गर्नु भएको छ होला भन्ने मैले विश्वास छ।
हजुर
विदेशदेखि हेरिराख्नु भएको रहेछ, अझै विदेशमा रहने नेपालीहरू सबै अब मैले के भन्न चाहन्छु भन्दाखेरि विदेशमा पनि अब संसारैभरि यो कोभिड-19ले प्रभावित भएको अवस्था छ। हामीले नेपालमै छौँ, आफ्नो परिवारसँग छौँ, तर पनि परिवारभन्दा बाहिर रहने हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि तपाईँहरू जहाँ हुनुहुन्छ सेफसँग बस्नुहोला, राम्रोसँग बस्नुहोला, तपाईँको परिवारले तपाईँलाई पर्खिराखेको छ भनेर दिमागमा राखेर काम गर्नुहोला भन्ने आग्रह पनि गर्न चाहन्छु। सबैप्रति म धेरै धन्यवाद छु र स्पेसली गोर्खाली यो एफएमप्रति र अर्चना बहिनीप्रति म आभार व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद। र हजुरलाई पनि प्रश्न राख्न चाहे म्यामलाई पनि होइन, हजुरले पनि यो अन्तिममा चाहिँ मैले सोध्न छुटेको र केही हजुरलाई राख्न मन लागेको हामीलाई दर्शकहरूले पनि हेर्दै हुनुहुन्छ, श्रोताहरूले रेडियो ट्युन मार्फत सुनेर साथ दिनुभएको छ, उहाँहरूलाई चाहिँ केही सल्लाह सुझाव अथवा केही कुराहरू राख्न मन छ भने राख्न सक्नुहुन्छ।
सर्वप्रथम त गोर्खाली रेडियोलाई धन्यवाद, अनि बहिनीलाई पनि, अर्चना बहिनीलाई पनि धन्यवाद है, यहाँसम्म बोलाइदिनु भयो।
हजुर, धन्यवाद।
म पनि अब यसरी बोलेको, कार्यक्रममा आएर बोलेको पहिलो अनुभव हो, अनुभव गर्ने मौका दिनुभयो।
हजुर
अब पुरानो कुराहरू, कार्यक्रमहरू रमाइलो छ, पुरानो कुराहरूलाई फेरि सम्झाउने होइन, बिउजाउने होइन, गर्ने, स्मरण गराउने कार्यक्रम रहेछ यो, रमाइलो छ।
हजुर
अब त्यही त, अब सबैले हेरिराख्नु भएको छ, हेरिदिनु भएको छ, उहाँहरूलाई पनि अब धन्यवाद भन्न चाहन्छु। र यो कोभिड-19को छ, अब आफूहरू पनि सुरक्षित भएर बस्नु होला होइन। अब केही भइहालेछ भने पनि, रोग लागिहालेछ भने पनि अब नआत्तिनुहोस्, नडराउनुहोस्, निको हुने रोग रहेछ, सुरक्षित हुनुहोस्। लागिहालेको खण्डमा अरूलाई सरुवा रोग भएको कारणले गर्दाखेरि होइन, अब आफू सुरक्षित हुनु, अरूलाई पनि होइन नसार्ने वातावरणमा बस्दिनुहोस्, त्यही भन्न चाहन्छु।
हजुर हजुर, धन्यवाद छ सर म्याम दुवैजनालाई। र के कमेन्ट छ कमेन्टलाई लिन्छु र कार्यक्रमको अन्तिम गर्छु। र राजकुमार चौधरी उहाँले पनि उदयपुरबाट हेर्दैछु भनेर जानकारी गराउनु भएको छ। दिवाकर अधिकारी उहाँले पनि हेर्दैछु भनेर जानकारी गराउनु भएको छ भने मगर्नी आयुषा उहाँले पनि गुल्मीबाट हेर्दैछु भनेर जानकारी गराउनु भएको छ। यहाँहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो सर र म्याम दुवैजना हुनुहुन्छ। उहाँले बाल्यकालको अवस्थादेखि लिएर अहिलेसम्म के गर्दै हुनुहुन्छ, कसरी अगाडि बढिरहनु भएको छ, पक्कै पनि उहाँहरूको कुराहरूबाट चाहिँ हजुरले पनि केही कुरा सिक्ने मौका त पाइसक्नु भएको छ र धेरै कुराहरू मैले पनि सिकिसकेको छु उहाँहरूको कुराहरूबाट। र यहाँ सर र म्यामलाई विशेष गरेर व्यस्तताको समयमा पनि आएर कार्यक्रममा चाहिँ मेरो छोटो मेरो सानो यो निमन्त्रणालाई चाहिँ स्वीकारेर आउनुभयो। यहाँहरू दुवैजनालाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। र दर्शक श्रोता मित्रहरूले आजको यो श्रृङ्खला कुनै पनि अंश हेर्न र सुन्न छुटाउनु भएको छ भने तपाईँले अभियान खबर पेजमा गएर पनि हामीलाई हेर्न सक्नुहुनेछ। पछि तपाईँ अहिले व्यस्तताको अवस्थामा लाइभ हेर्न नसके तापनि पछि गएर तपाईँले हेर्न सक्नुहुनेछ भने युट्युब च्यानल हेलो अञ्जनामा गएर पनि तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ। र आजको कार्यक्रमबाट भने हामी सबैजनालाई बिदा दिनुहोस्। हस्त नमस्ते।
नमस्कार।